नानी हो, आज गैसको व्यवहार भाग 4 अन्तर्गत बोयलको नियम अर्थात् बोयल्स ल हामी पढ्न गइरहेछौँ। त यो बोयल्स ल पढ्दाखेरि तिमीहरू त्यति साह्रो सोच्नु विचार्नु त्यस्तो केही पर्दैन, यो कुनै आकाश पाताल केही होइन। विशेष यो गैस सम्बन्धी जो हाम्रो वरिपरि जो हावा छ, त्यो हावालाई तिमीहरूले एउटा बेलुनमा भर्यौ भने त्यो कुनै एउटा आकार अथवा सेपमा त त्यो बस्छ, भने कुनै हिसाबले त्यो फुल्लिएर बसेको हुन्छ। सपोज यो तरिकाले फुल्लिएर बसेको छ अरे भने अब यसलाई यसको आयतन भनिन्छ, भोल्युम भनिन्छ। त्यो गैसको आयतन भयो। त कुनै एउटा पात्रमा भन्नाले एउटा बेलुनमा गैस या हावा तिमीहरूले भरेपछि त्यो एउटा फुल्लिएर एउटा आकारमा त आकृतिमा त बस्छ नि त। त जति ठाउँ ओगटेर त्यो बसेको हुन्छ त्यो बेलुनको साइजले बताइदिन्छ, त्यही हो त्यसको भोल्युम। अब यो भोल्युम जुन चाहिँ छ गैसको या वायवीय पदार्थको, यो चाहिँ कुन अवस्थामा कुन कन्डिसनमा के कारणले गर्दाखेरि चाहिँ यो घरि सानो हुन्छ घरि ठुलो हुन्छ, माने सानो र ठुलो हुने जो क्रम छ, यसको आयतन कम्ती र बेसी हुने जो क्रम छ त्यो चाहिँ कतिखेर हुन्छ, के कारणले हुन्छ भन्दाखेरि चाहिँ अब त्यसको लागि दुईटा कारक विशेष निर्भर छ। त्यो एउटा कारक भयो तापक्रम, अर्को कारक भयो प्रेसर अर्थात् दबाब। त तापक्रमले चाहिँ कस्तो यसको आयतनलाई सानो ठुलो पार्न सक्छ भन्दा तापमान अब कम्ती बेसी गर्यो, तातो बढायो या घटायो, तापमान कम्ती या बेसी भएको खण्डमा यो बेलुनको जुन चाहिँ आयतन छ त्यो ठुलो या सानो यसरी परिवर्तन हुन्छ। भन्नाले तापक्रमले त्यसको आयतनलाई परिवर्तन पार्दो रहेछ। एउटा जानकारी भयो। अब अर्को जानकारी छ, दबाब अर्थात् प्रेसरले पनि यसको आयतनलाई असर गर्छ। अर्थात् प्रेसर बेसी कम्ती भएको खण्डमा पनि यसको आयतन बेसी या कम्ती हुने गर्छ। कसको? गैसको आयतन। त यो दुईटा कारक रहेछ जसले चाहिँ यो गैसको आयतनलाई प्रभाव पार्छ। अब कुरा रह्यो त दुईटैले पार्छ भने त्यसो भए एउटाको मात्रै प्रभाव चाहिँ कस्तो प्रकारले हुँदो रहेछ त? जस्तो बातको बात टेम्परेचर अर्थात् तापमानको प्रभाव चाहिँ कस्तो हुन्छ, तापमान बढाउँदा या घटाउँदा यो यसको आयतन बढ्ने या घट्ने कस्तो प्रकारको यसको असर हुन्छ, त्यो जान्नको लागि यो अर्को असरदार जुन चाहिँ छ दबाब प्रेसर, यसलाई त चाहिँ चुप्प लागेर बस है, त फिक्स एकदम निर्धारित बस है, त बेसी नबढ पनि त नघट पनि, अहिले जतिमा छस् त्यतिमै फिक्स बस, त एकदम स्थिर बस, यस्तो भनिन्छ। यदि अब रमतै तापक्रम अब बढाउँदा घटाउँदा यहाँ तिमीहरूले यसको आयतनमा के अन्तर पाउँछौ अनि त्यो सही रिपोर्ट तिमीहरूले भेट्छौ। होइन, अब म प्रेसरको असर चाहिँ हेर्नु पर्यो यो आयतनमा, भने प्रेसरले चाहिँ कस्तो प्रभाव पार्छ यसको आयतन बढ्ने या घट्नेमा भन्ने हेर्ने विचार छ भने त टेम्परेचर चुप्प लागेर बसे, अहिले जतिमा छस् त्यतिमा स्थिर बस, नचलिकन नबढ पनि नघट पनि, जो छ त्यतिमै बस, किनभने म प्रेसरको असर हेर्नेवाला छु, यसो भन्नुपर्छ। त अहिले हाम्रोमा जो एकजना मान्छे आएको छ उसले चाहिँ के परीक्षण गर्ने पर्यो अरे भन्दा दुईटै होइन, यो दबाब प्रेसरको असर यो आयतनमा कस्तो पर्छ, गैसको आयतनमा कस्तो पर्छ, प्रेसर बढाउँदा या घटाउँदा यसको आयतन बढ्छ या घट्छ, कस्तो के हुन्छ त्यो हेर्ने विचार गरेको छ हाम्रोमा आएको मान्छेले। त्यसले गर्दा उसले अब टेम्परेचरलाई स्थिर राख्नु पर्यो, अनि टेम्परेचरलाई स्थिर राखेर अनि प्रेसरको खेल सुरु गरेपछि उसको प्रभाव आयतनमा या गैसको आयतनमा देखा पर्छ। तसर्थ उसले सुरु गरे यहाँ हेर, अहिलेको रुम टेम्परेचर छ 30 डिग्री, यसलाई फिक्स गरिदियो उसले, र उसले त्यो 30 डिग्रीदेखि भने तापमानलाई स्थिर गरेको, त्यो तापमानलाई बढ्न पनि दिँदैन अब घट्न पनि दिँदैन, 30को 30मा राख्छ। किन? प्रेसरको असर हेर्नेवाला छ ऊ। तसर्थ तापक्रमलाई स्थिर राख्यो उसले र अब गैसकोमा केही उसले दबाब प्रेसर लगायो। दबाब कति लगायो भन्दा 10 सेन्टिमिटर पाराको उचाइले दिएको दबाब बराबर। अब यसमा यो पाराको उचाइ सम्बन्धी अलिकति भन्न मन लाग्यो तिमीहरूलाई। यो चाहिँ के भन्दा समुद्र तलमा हाम्रो वायुमण्डलले कति दबाब दिन्छ भनेर सोद्धाखेरि हामी त्यो डाइन न्युटनको भाषामा होइन, यहाँ पाराको स्तम्भ भने पाराले भरिएको काँचको नलीमा पाराले भरिएको एउटा यो स्तम्भ, यो खम्बा जस्तै हुँदो रहेछ नि त। त यस्तो पारा स्तम्भले दिएको दबाबले चाहिँ हामी त्यसको क्यालकुलेसन गर्छौँ। त यो क्यालकुलेसनमा यो 76 सेन्टिमिटर अग्लो पारा स्तम्भ छ, यो कालो देख्दैछौ भने यो 76 सेन्टिमिटर अग्लो यो पारै पाराले भरिएको स्तम्भ छ। अब यस्तो स्तम्भले यहाँ मुनि तिमीहरूले हातले यसलाई टिकायो भने कतिको दबाब तिमीहरूले पाउँछौ, कतिको ठेल्छ त्यसले, कतिको ओजन दिएर तिमीहरूलाई राख्छ, हौ त्यो दबाब चाहिँ जति बराबरीको हुन्छ त्यत्तिकै बराबरले समुद्र तलमा त्यहाँ भएको हावाले त्यहाँ थिचेको हुन्छ अरे सबै वस्तुलाई। त्यही हो। त त्यही प्रेसर जुन चाहिँ दबाब छ त्यसलाई चाहिँ समुद्र तलमा चाहिँ 76 सेन्टिमिटर अग्लो पारा स्तम्भले जति दबाब दिन्छ त्यत्तिकै दबाब त्यहाँ समुद्रको छेउछाउ भएको हावाले त्यहाँको वस्तुलाई तलतिर लगाइरहेको छ, यही कुरा हो। त हाम्रो यहाँ अहिले परीक्षण जुन चल्दैछ त्यसमा चाहिँ कति अरे 10 सेन्टिमिटर एचजी भन्दैछ, यो मर्क्युरीको सङ्केत हो यो। त यो 10 सेन्टिमिटर अग्लो, अब यस्तो 76 होइन, 10 सेन्टिमिटर अग्लो पारा स्तम्भ छ भने यसले कतिको दबाब दिन्छ त यसको तुलनामा कम हो। त त्यति जति दबाब यहाँ तिमीहरूले महसुस गर्छ यो लास्ट मिदमा, यो पोइन्टमा, त त्यत्तिकै बराबरको दबाब त्यो रुममा अहिले छ। त त्यतिको दबाबमा चाहिँ 10 सेन्टिमिटर पाराको उचाइले दिएको दबाब बराबरको दबाब हुँदाखेरि चाहिँ त्यो बेलुनको के छ आकार 2 लिटर छ। त्यो बेलुन कति फुलिएको छ, 2 लिटर छ। अच्छा, अर्को कुरा, यो परीक्षण गर्दाखेरि निश्चित परिमाणको ग्यास लिनुपर्छ। निश्चित परिमाण भन्नाले अब 1 ग्राम मैले यहाँ लिएको छ, यो ग्यासको परिमाण चाहिँ तौलिँदाखेरि कति छ, 1 ग्राम छ। फेरि अर्को परीक्षण गर्दाखेरि 2 ग्राम, अर्कोमा 3 ग्राम, 4 ग्राम या 10 ग्राम, यस्तो अल्टर गरिरहनु हुँदैन, बदली गरिरहनु हुँदैन। भने एउटा फिक्स, एउटा निश्चित परिमाण भनेको चाहिँ यो 1 ग्राम लिएर तिमीहरू परीक्षण गर्दैछौ नि, त्यो जाँच गर्दैछौ, त्यो व्यक्तिले जाँच गर्दैछ, हाम्रोमा आएको मान्छेले गर्दैछ। त त्यसले 1 ग्राम निश्चित परिमाणको लिएर उसले ग्यास लिएर सुरु गर्यो। त त्यति बेला रुममा टेम्परेचर 30 डिग्री उसले फिक्स बनायो, उसलाई एकदम स्थिर राखिदियो, बढ्नु घट्नु दिँदैन, नभए यसले असर गर्छ नि त यसको आयतनमा। त फिक्स गर्यो। त्यसपछि दबाब 10 सेन्टिमिटर पारा स्तम्भले दिएको दबाब बराबर उसले त्यसमा त्यो रुममा बनायो। त्यसो गर्दाखेरि यो 1 ग्रामको जुन चाहिँ परिमाणको वायु हामीले लिएको थियौँ त्यो 2 लिटर फुल्लिएर बस्यो भने यति त्यसको आयतन भयो एक। अब त्यही तापक्रम स्थिर नै छ। अब उसले त्यो दबाब के गर्यो, 20 सेन्टिमिटर बनाइदियो, अर्थात् डबल बढाइदियो। त डबल बनाउँदाखेरि के भयो भने थिच्दा के हुन्छ, अघि यतिको थिच्दै थियो, अहिले अझै त्यसको डबल थिच्यो, यसको मतलब। त त्यो दबाब चाहिँ 20 सेन्टिमिटर पाराको स्तम्भले दिएको दबाब बराबर बनाउँदाखेरि अब थिचेपछि के हुन्छ, यो बेलुन त सानो भयो नि त, अन्त 2बाट कति भयो, 1 लिटरमा पो गयो। देख्दैछौ, यता डबल बढाउँदाखेरि यहाँ पनि डबलै आयतन घट्यो, यत्रो साइज भयो, यत्रोबाट। अब फेरि अझै उसले यसलाई 20बाट 30 सेन्टिमिटर दबाब अझै बढाउँदाखेरि त आयतन पनि त्यही अनुरूप घट्दैछ। फेरि त्यसबाट 40 बनायो, 40 बनाउँदा अझै 0.5मा पो पुग्यो यसको त। अघि यहाँ 0.67 थियो, यो 30मा, यो 40मा त 0.5 लिटर पो भयो त। भनेपछि जति दबाब बढ्दै जान्छ त्यसको आयतन पनि के हुँदो रहेछ, त्यही अनुपातमा घट्दै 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 जाँदो रहेछ। त कुरो चाहिँ के भयो त भन्दा एकतिर दबाब बढाउँदा जति बढाउँदै लान्छ आयतन के हुन्छ, घट्छ। भनेपछि कुरा उल्टा हुँदैछ है। अब एकतिर दबाब बढाउँदाखेरि आयतन घट्दैछ, यदि दबाब घटायो भने आयतन बढ्दैछ। भनेपछि यो आयतन र दबाब माझ सम्बन्ध कस्तो भयो, उल्टा भयो, विलोमपाती भयो। त्यस कारणले अब यो सबै जाँच गरेर उसले यो निष्कर्षमा पुगिसकेपछि अब यसैको आधारमा, यही परीक्षणको आधारमा उसले आफ्नो नियम लेख्यो। अनि त्यो मान्छे चाहिँ को रहेछ, हामी भाटमा आएको त्यो मान्छे चाहिँ बोयल नामक वैज्ञानिक पो रहेछ। त बोयल नामक वैज्ञानिकले उसले आफ्नो परीक्षणको आधारमा त्यसपछि एउटा निष्कर्षमा निचोडमा पुगेपछि यही कुरालाई चाहिँ उसले बार बार रिपिट गर्यो, सेम पायो, यो सत्य रहेछ भन्ने पाएपछि यसैलाई लिपिबद्ध उसले जो लेख्यो, नियम बनाएर जुन चाहिँ लेख्यो, त्यसैलाई हामी बोयलको नियम भन्छौँ। भनेपछि हामीसँग आएको त्यो व्यक्ति बोयल पो रहेछ त। र अब बोयलको नियम पढ। स्थिर तापमानमा, त्यही अघि मैले भनेको कुरा यहीँ, स्थिर तापमानमा निश्चित परिमाणको गैसको आयतन अर्थात् परिमाण 1 ग्राम जो हामीले निश्चित लिएको थियौँ, त्यो निश्चित परिमाणको गैसको आयतन दबावको विलोमपाती हुन्छ भन्नाले दबाव बढाए आयतन घट्यो, दबाव घटाए आयतन बढ्यो। त ठिक उसले जुन परीक्षणमा पाएको कुरा थियो त्यही कुरालाई नियम बनाएर उसले यहाँ लेखिदियो नि त। त्यस कारणले त्यो बोयलले गरेको थियो त उसकै नाममा त्यो बोयल्स ल भयो। अब यो नियम अनुसार अब हामी अगाडि म्याथमेटिकली काम गर्नु पर्दाखेरि अर्थात् यो नियमलाई नै अब व्याख्या गर्नुपर्दा चाहिँ कसरी हुन्छ भन्दा, मानिलिउँ त्यो निश्चित परिमाणको गैस त्यसको आयतनलाई भी मानौँ। त अब यहाँ लेखौँ, त मानिलिउँ आयतन भी र दबावलाई हामीले पी मान्यौँ प्रेसरलाई, र तापमानलाई टी मानिलिउँ भने त्यसो भए बोयलको नियमअनुसार चाहिँ के भन्दैछ, यो भी को सम्बन्ध अर्थात् यो गैसको आयतनको दबावसँग के सम्बन्ध पाइयो भन्दा उल्टा पायौँ, यसरी पाएको हो नि त। त यसको सम्बन्ध भी समानुपाती उल्टा पायौँ हामीले, विलोमपाती पायौँ। त यति पुग्दाखेरि चाहिँ उसको नियम जो छ यहाँ यसको व्याख्या हामीले यो लिपि रूपमा गरिदियौँ। त स्थिर तापमानमा निश्चित परिमाणको गैसको आयतन दबावको विलोमपाती हुन्छ। त यही इक्वेसनले यदि अब आयतनलाई भी, दबावलाई पी र तापमानलाई टीले सिम्बोलाइज गरे त्यसो भए तापमान स्थिर छ भने भोल्युम र प्रेसरको सम्बन्ध ठिक, भोल्युम र प्रेसरको सम्बन्ध ठिक कस्तो हुँदो रहेछ, ठिक विलोमपाती हुँदो रहेछ। त नियमलाई हामीले व्याख्यामा ल्यायौँ, लिपिबद्ध गऱ्यौँ यसलाई। अब यसलाई गणितीय रूपले अलिकति अगाडि बढाउँ। बढाउँदाखेरि भी समानुपातिक चिन्हलाई हटाउनु पर्यो, त बराबर चिन्ह कुनै एउटा स्थिराङ्क के र यसो गऱ्यौँ। अब भिपी गर्दाखेरि के पायौँ, जो केलाई चाहिँ एउटा के भनिन्छ, स्थिर अङ्क भनिन्छ। स्थिर अङ्क भनेको चाहिँ त्यस्तो खालको प्राप्त अङ्क जो चाहिँ माने परीक्षणमा पाइन्छ, जो चाहिँ कहिले बदली हुँदैन, माथि पनि जाँदैन तल पनि आउँदैन। जस्तो हाम्रो यहाँ अब एउटा इक्जाम्पल हेरौँ न अघि गरेकैमा। त पहिला के गर्यौँ, फर्स्ट पालिमा जति बेला 10 प्रेसर थियो त्यति बेला 2 आयतन थियो, त दुईटालाई गुणा गर, यहाँ पनि त भिपी भनेको क्या दुईटा गुणनफल होइन, त यहाँ पनि त्यो प्रेसर र भोल्युम यही हो, दुईटा गुणा गर्दा कति पायौँ, 2 10 20, भनेपछि यो 20 स्थिर अङ्क के को रूपमा देखा पर्दैछ यहाँ। भनेपछि यो स्थिर अङ्क चेन्ज हुँदैन त, त्यही भनेको हो, हुँदैन भन्ने कुरा गर्दैछ। त अर्को परीक्षणमा हेरौँ, 1 र 20, फेरि त्यो भी र पी गुणा गर्दा फेरि के आउँदैछ, फेरि पनि 20 हो रहेछ त, अन्त चेन्ज नहुँदो रहेछ त। त्यस कारणले यो चेन्ज नहुनेलाई चाहिँ यो के भनेर मानिएको रहेछ। अर्थात् भोल्युम र प्रेसरको गुणनफल सदैव एउटै किसिमको आउँछ है। त हामीले त यहाँ अङ्कको रूपमा लेखेको छौँ न, यहाँ त लिपिमा छ, त्यसले गर्दा अङ्कको रूपमा यहाँ 20 आए तापनि अब हामी यहाँ भी र पीको भाषामा लेख्दैछौँ, यहाँको जस्तो 2 र 10 को भाषामा लेख्दैछौँ न, तसर्थ यहाँ के यसलाई मानिलियौँ। त यस्तो प्रकारले यो एउटा परीक्षणको कुरा भयो, यो मानिलियौँ, यो पहिलो परीक्षणको कुरा हामीले लियौँ। अब उसै गरी दोस्रो परीक्षण लियौँ भने अब यसलाई पहिलोलाई भी र पी यसलाई मानेको जस्तो अब दोस्रो परीक्षणलाई यसमा हामी V1 र यसलाई P2 गरिदिउँ, ए सरी P1 गरिदिउँ। त यसो गर्दाखेरि यो दोस्रो परीक्षण भयो हाम्रो।
उही परिमाणको ग्यास लिएर अब यो दोस्रो परीक्षण हामी गर्दैछौँ। त दोस्रो परीक्षणमा के पायौँ त हामीले भन्दाखेरि 20 डबल पारिएको थियो प्रेसर, उसरी नै आयतन पनि त्यसको आधी नै घट्यो। फेरि पनि दुईटाको गुणनफल V1 र P1 दुईटा गुणा गऱ्यो भने र पनि जिनिस त उही नै पाउँदैछौँ, स्थिराङ्क त्यही नै पाउँदैछौँ। त उसै गरी अब यहाँ पाएको जस्तै त्यही स्थिर या निश्चित तापमानमा अब हामीले अर्को परीक्षण गऱ्यौँ भने त यसै गरी त V1 र P1 पनि फेरि त्यही नै पाउँछौँ। उसै गरी अब तेस्रो परीक्षण गर, तेस्रो परीक्षण यसलाई सम्झ, फर्स्ट यो भयो, सेकेन्ड, थर्ड, यो तेस्रो। त तेस्रो परीक्षणमा हामीले के गरेछौँ, प्रेसरलाई 30 पारेको छौँ। त्यसमा त झन् अझै कम्ती भएर यो यसको आयतन अझै सानो भयो, देख्दैछौँ नक्सामा पनि। त यसो गर्दा यसलाई चाहिँ अब हामीले मान्नु पर्यो V2, यो तेस्रो परीक्षणको, यो पहिलाको त V मात्रै गरेको छ, दोस्रोलाई V1 गरेको छ, तेस्रोलाई V2 गरेको छ नि त। उसै गरी यो पनि P2 भयो प्रेसर तेस्रो जाँचको बेलाको। त तेस्रो जाँचमा दबाब हामीले 30 सेन्टिमिटर गरेको थियौँ, त्यति बेला आयतन V2 अर्थात् 0.67 भएको थियो भने अब यति बेला पनि दुईटालाई गुणा गर्दा के पाउँदैछौँ, 30 र 0.67 गुणा गर्दा फेरि पनि 20 पाउँदैछौँ भनेको के नै पाउँदैछौँ फेरि। भनेपछि V2 र P2 अर्थात् तेस्रो परीक्षणमा पनि यस्तै किसिमले गऱ्यौँ भने V2 र P2 पनि हामीले त्यस्तै पाउने रहेछौँ। उसै गरी अब फेरि अर्को परीक्षण गर, त्यही परिमाणको ग्यास लिएर फेरि अर्को परीक्षण गर, त त्यो परीक्षणमा गर, त्यो परीक्षणमा पनि हामी के पाउँछौँ, यहाँ प्रेसर 40 पारेको छ, यसलाई अब P3 गर, यो तेस्रो पहिलो दोस्रो तेस्रो चौथो परीक्षण भयो। त चौथो परीक्षणमा 40 सेन्टिमिटर पारेको छ प्रेसर भने अब त्यही अनुपातमा आयतन फेरि छङ्गै घटेको छ, त यसलाई फेरि V3 बनाऊ। त अहिले पनि अब दुईटाको गुणनफल गर, V र P को गुणनफल गर, फेरि पनि कति पाउँदैछौ, 20 नै पाउँदैछौ। भनेपछि त्यही के नै पाएको भने यो बदली नहुने अङ्क रहेछ नि त। यो प्रेसर र भोल्युमलाई गुणा गर्दाखेरि चाहिँ जुन अङ्क पाइन्छ त्यो बदली नहुने अङ्क रहेछ, त्यस कारणले गर्दा पो यो स्थिर अङ्क भनेको रहेछ त। अब यहाँ अङ्कमा लेख्दाखेरि चाहिँ हामी 20 भनेर लेख्छौँ, तर मान्दाखेरि त्यसलाई अब के भनेर जुन चाहिँ हामीले चल्दैछौँ त त्यो ठिकै रहेछ त कुरा अन्त। त्यसो भने यस्तै प्रकारले अब पहिलो दोस्रो तेस्रो चौथो V3 P3 परीक्षणमा पनि यो फल एकै भेट्दैछौँ हामी। त यसले के बुझायो कि पहिलो परीक्षण, दोस्रो परीक्षण, तेस्रो परीक्षण, चौथो परीक्षण, सबै परीक्षण एउटै अङ्कको बराबरी छ। भनेपछि यो पनि जसको बराबरी छ, यो पनि त्यसकै बराबरी छ, यो पनि त्यसकै, त्यस कारणले यिनीहरू सबै पनि आपसमा बराबरी छन्। यो हिसाबले बताउँछ यस्तो कुरा। त त्यसो हो भने त्यसो अब हामीले समीकरण बनाउनु पर्नेछ। त समीकरण बनाउँदा कुनै दुईटालाई लिउँ, त दुईटा लिँदाखेरि यो यो लिँदा पनि हुने हो, यो यो लिँदा पनि हुने हो, तर सुविधा चाहिँ के छ भन्दा 1 र 2 वाला लियो भने चाहिँ यसो बनाउनु हेर्नु पनि सजिलो नि त। त्यसले गर्दा यो दुईटालाई चाहिँ हामी चुन्छौँ। नभए यो र यो चुन्दा पनि इक्वेसन नहुने त्यस्तो कुरा होइन, यो र यो लिँदा पनि इक्वेसन नहुने त्यस्तो कुरा होइन। यहाँ चाहिँ सजिलोको लागि यस्तो गरिएको, किनभने सबै त बराबर छ आपसमा। त यो दुईटालाई लियौँ, 1 र 2 को लवाजमा छ। त यो हिसाबमा अब हामी लिन सक्छौँ V1 P1 बराबर V2 P2। त यस प्रकार यो बोयल्सको नियमलाई व्याख्या गर्दै जाँदा हामी एउटा निष्कर्षमा पुग्यौँ र एउटा सूत्र प्राप्ति भयो। त यही सूत्रलाई चाहिँ बोयलको नियमले दिएको सूत्र अर्थात् बोयलको नियमबाट प्राप्त गरेको सूत्र भनिन्छ। समाप्त भयो बोयलको नियम। अब यसमा अझै थप कुरा चाहिँ के भन्न चाहन्छु भने अब यसरी बोयलको नियमबाट यो सूत्र प्राप्त भइसकेपछि अब सूत्र हिसाबले पनि त अब हामीले यसलाई व्याख्या गर्नु सकिँदो रहेछ नि त। त्यसो भए सूत्र हिसाबले व्याख्या गर्नुपर्दा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्थिर तापमानमा अर्थात् निर्दिष्ट तापमानमा, स्थिर तापमानमा दिएको निश्चित परिमाणको ग्यासको आयतन र दबावको गुणनफल सदैव एकै किसिमको पाइने रहेछ, एकै किसिमको पाइने रहेछ। यसरी पनि यसलाई बोयल्सको नियम भनेर लेख्न सकिन्छ। ल त कति बुझ्यौ? आशा छ राम्रै भयो होला। धन्यवाद।